नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई, विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै हामीले यहाँहरूका समस्या, जिज्ञासा, अनियोल अनि यहाँहरूका गुनासाहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। सँगसँगै यहाँहरू कृषि क्षेत्र अन्तर्गतका कुनै पनि क्षेत्रमा व्यावसायिक रूपमा अगाडि बढ्ने योजना बनाउनु भएको छ अथवा यहाँहरूलाई अनियोल छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरुवातमै आज चाहिँ हामीले अलिकति कृषि र खानपानका कुराहरूमा हामी केन्द्रित हुँदैछौँ। हामी सबैजनाले हाम्रो खानपानले हाम्रो जीवनलाई निकै प्रभाव पार्ने गर्छ। भनिन्छ नि, जस्तो खायो त्यस्तै बन्छ भने जस्तै हामीले सही चिज खानुपर्छ अथवा नेचुरल चिजहरू सेवन गर्नुपर्छ, प्राकृतिक कुराहरूलाई सकेसम्म हामीले यस्तै चिजहरूलाई सेवन गर्नुपर्छ भन्ने कुराहरू आउँछन् एउटा तर्फबाट। अर्को तर्फबाट पछिल्लो समयमा विभिन्न रसायन लगायतका विषाक्त खानपानको कारणले गर्दा हाम्रो स्वास्थ्य बिग्रेको छ। शारीरिक रूपमा बिग्रेको स्वास्थ्य अझै हामीले सपार्न सक्छौँ, अझै मानसिक रूपमा बिग्रेको स्वास्थ्यलाई हामीले सपार्न अझै गाह्रो हुन्छ। शारीरिक रूपमा भन्दा मानसिक रूपमा हामीलाई समस्या आयो भने त्यसले अझै जटिल पनि बनाउन सक्छ भन्ने कुराहरू पनि छ। र हामीले यही यथार्थलाई नजिकबाट हेर्ने आकलन गर्दै आज हामीले मनोविद गोपाल ढकाललाई हामीले स्टुडियोमा निम्तेका छौँ। उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ। विशेष गरी हामीले मानव स्वास्थ्य र खानपान, हुन त मानव मात्रै नभएर सबै प्राणीको लागि स्वस्थ खानपान हुनुपर्छ, त्यो पनि सकेसम्म प्राकृतिक र नेचुरल चिजहरू चाहिँ हामीले सेवन गर्नुपर्छ सकेसम्म भन्ने कुराहरू पनि आउँछ। र हामीले यो विषयलाई सँगसँगै चाहिँ तनाव व्यवस्थापनलाई कसरी समायोजन गर्न सकिन्छ, किनकि हामीले कुनै न कुनै तवरबाट हामी मानसिक रूपमा तनावमा छौँ र तनावमै रहेर हाम्रो जीवन गुज्रिराखेको छ, यसलाई कसरी सबल बनाउन सकिन्छ भन्ने कुराहरू पनि हामी केन्द्रित हुँदै छलफलमा केन्द्रित बनाउँदैछौँ। मनोविद गोपाल ढकाल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। ढकाल सर नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ।
अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँहरू चाहिँ अहिले?
हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ। अहिले पछिल्लो समयमा मानसिक स्वास्थ्य समस्या पनि बढेर गएको छ। यो कोरोनाको प्रकोप, लकडाउन होइन, यो महामारीले गर्दाखेरि चाहिँ सबै क्षेत्रका व्यक्तिहरू, चाहे त्यो कृषक होस् होइन, चाहे जोसुकै होस्, प्रभावित छौँ हामी। अनि यो समस्यामा पर्नेहरू पनि बढी हुनुहुन्छ, उहाँहरूकै सेवा दिन्छौँ हामी, उहाँहरूलाई सेवा दिन्छौँ, मनोपरामर्श सेवा, साइकोथेरापी होइन, औषधि उपचार, यस क्षेत्रमा चाहिँ हामी संलग्न छौँ। यसरी नै दिन बितिरहेको छ एकदमै।
र लागिराख्नु भएको छ। अलिकति मैले कृषि क्षेत्रको कुराहरू नै अगाडि गर्छु, त्योभन्दा पछाडि हामीले तनाव व्यवस्थापनका कुराहरू, किनकि हामी कुनै न कुनै तौरबाट चाहिँ मानसिक रूपमा तनावमा छौँ, सबैजना छौँ, कसरी लिएका छौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। यद्यपि तनावलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त रहन्छ। र मैले सुरुवातमा चाहिँ कृषि र खानपान, जस्तो हामीले कृषि उपजहरू प्रकृतिबाट उत्पादन गरेका छौँ र यसलाई हामीले सही तरिकाले व्यवस्थापन गर्नुपर्छ, सेवन गर्नुपर्छ भन्ने कुरा आउँछ नि। पछिल्लो समयमा विभिन्न विषाक्त रसायनको कारणले गर्दा हाम्रो खानपान पनि अस्वस्थ भएको अवस्था पनि छ। यो कृषिको उपज भयो, खानपानका कुराहरू जुन कृषिबाट उत्पादन गर्ने कुरा भयो अथवा जमिनबाट उत्पादन गर्ने कुरा भयो अथवा विभिन्न पशुपक्षी प्राणीहरूबाट उत्पादन गर्ने कुरा भयो, यो चाहिँ गुणस्तरीय हुनुपर्छ एउटा पाटोबाट। र गुणस्तरीय भएन भने चाहिँ यसले पर्ने प्रभाव कस्तो छ, खानपान र कृषिको सम्बन्ध चाहिँ कस्तो छ र मानवीय जीवनसँग कस्तो सम्पर्क राख्छ यो विषयले चाहिँ?
पक्कै पनि एकै शब्दमा भन्दा जस्तो अन्न त्यस्तै मन भन्छौँ है हामी। अन्नले हाम्रो शरीरको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ होइन, शारीरिक विकासमा पनि र मानसिक स्वास्थ्यमा पनि यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के गर्दछ, प्रभाव पार्दो रहेछ, ठुलो असर गर्दो रहेछ होइन।
ठुलो असर पार्छ है,
अघि मैले भने जस्तो अन्न त्यस्तै मन है। तपाईँले के खाइराख्नु भएको छ त्यही अनुसारको तपाईँको मुड चाहिँ के हुन्छ, परिवर्तित हुन्छ है। तपाईँले सादा खाना खानु भएको छ, प्राकृतिक खानेकुराहरू खानु भएको छ होइन, हेल्दी फुड खानु भएको छ, सन्तुलित खानेकुरा खानु भएको छ भने तपाईँको शरीरमै फरकपन आउँछ, मनमै के हुन्छ, फरकपन हुन्छ है। अब विषादी मिसेको खाना खानु भएको छ, त्यस्तै जङ्क फुडहरू खानु भएको छ भने त त्यसले शरीरमा र मनमा कस्तो असर गर्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन है।
धेरै ठुलो असर पार्छ।
पछिल्लो समयमा चाहिँ जङ्क फुडको कारणले गर्दाखेरि, अस्वस्थ खानपानको कारणले गर्दाखेरि मानसिक स्वास्थ्य समस्या पनि बढेको छ है।
शारीरिक रूपमा त बिग्रियो बिग्रियो, मैले अगाडि पनि भनेको थिएँ।
बिग्रियो एकदमै मानसिक स्वास्थ्यमा पनि त्यसले के गर्दो रहेछ, गम्भीर असर गर्दो रहेछ कि लामो समयसम्म तपाईँले अप्राकृतिक खानेकुरा खानुहुन्छ, जङ्क फुड खानुहुन्छ भने त्यसले तपाईँलाई डिप्रेसनसम्म पनि के गर्न सक्छ, पुर्याउन सक्छ है।
कतिपय अवस्थामा जानेर अथवा नजानेर पनि हामीले सेवन चाहिँ गरिराखेका छौँ, बाध्य पनि हुनसक्छ। यद्यपि यो यस्ता चिजहरूको सेवन अब बजारमा अलि समस्या पनि हुनसक्छ, अन्य अन्य कारणले हामीले त्यस्ता खालका उत्पादनहरू नपाउन पनि सकिन्छ। यद्यपि प्रयास गरौँ भने अहिले चाहिँ पाइन्छ, एउटा माहौल पनि बनाएको छ, अर्गानिकका कुराहरू पनि आइराखेका छन्। अब यो खानपानले प्रत्यक्ष रूपमा विभिन्न खालका समस्याहरू, एउटा शारीरिक रूपमा विभिन्न ठुला ठुला रोगहरू बल्झिराखेका छन् पछिल्लो समयमा चाहिँ, क्यान्सर लगायतका। त्यसै गरी मानसिक रूपमा पनि त्यति ठुलो असर पार्ने रहेछ है। यो चाहिँ सबैलाई थाहा नहुन सक्छ यो विषय।
एकदमै एकदमै। के भनिन्छ भन्दा अहिले जति पनि नसर्ने रोगहरू छन् ती तपाईँको खानपान र तपाईँको दैनिकी, तपाईँको जीवनशैलीमै के छन् त, त्यसले नै प्रभाव पार्छ हाम्रो नसर्ने रोग है। नसर्ने रोगभित्र मानसिक स्वास्थ्य पनि पर्छ होइन। अहिले पछिल्लो समयमा नसर्ने रोगको त महामारी छ, बढ्दो छ होइन।
पक्कै पनि
यो नसर्ने रोग अघि पनि मैले भने खानपानसँगै जोडिएको छ धेरै जस्तो त है। कति कुराहरू चाहिँ तपाईँको यो तपाईँले अहिले खानु भएको छ, तपाईँको यो अहिलेको अस्वस्थ खानेकुरा खानु भएको छ भने पछि गएर तपाईँको जेनेरेसनमा पनि त्यही के गर्छ, त्यसले प्रभाव पार्छ।
त्यति ठुलो असर पार्छ है।
हेरिडिटी हुन्छ नि त होइन। तपाईँ अस्वस्थ हुनुहुन्छ होइन, जस्तो तपाईँको जीवनशैली खानपानको कारणले गर्दा तपाईँलाई नसर्ने रोगहरू जस्तो डायबिटिजदेखि लिएर प्रेसर होइन का रोगहरू लागेका छन् भने त पछि गएर त्यो तपाईँको सन्तानमा, दर सन्तानमा सर्ने सम्भावना पनि के हुँदो रहेछ, रहँदो रहेछ कि। त्यही भएर हाम्रो स्वास्थ्यसँग मात्रै यो जोडिएको कुरा छैन, हाम्रो दर सन्तान, हाम्रो भविष्य होइन, हाम्रा पिँढीहरूसँग पनि यो कुरा चाहिँ के छ त, जोडिएको छ। त्यही भएर हामी एकदमै सचेत हुनु पऱ्यो खानपानमा। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कतिपय अवस्थामा अप्सन नहोला, तर अप्सन हुँदाहुँदै पनि के गर्छौँ त हामी त्यो खाँदैनौँ कि। म तराईको मान्छे, म तराईमा हुर्किएको, तराई जस्तो तराईको बेल्टमा धेरै जस्तो के छ भन्दाखेरि दुध बेच्ने होइन, घरमा फलेको राम्रा राम्रा कुराहरू बेच्ने अनि बजारबाट आएर बजारमा गएर चाहिँ तपाईँ कोक किनेर ल्याउने होइन, अनि चाउचाउ किनेर ल्याउने, यस्तो परिपाटी पनि के छ त अहिले एकदमै छ, अझैसम्म छ कि। त्यो भनेको खानपानमा चेतनाको अभाव हो नि त। आफ्नो पोसिलो खानेकुरा, आफूले उत्पादन गरेको अर्गानिक कुरा चाहिँ बेच्ने बजारमा गएर, अनि कोक लिएर आउने, चाउचाउ लिएर आउने होइन, अनि त्यसरी खाने पनि के छ त। अनि त्यसलाई चाहिँ हामी समृद्धि भन्छौँ कि, गौरव गर्छौँ। म चाहिँ मोडर्न भाइ भन्छु, आधुनिकता भन्छु होइन। अनि घरमा उत्पादन भएको चाहिँ तपाईँको गुन्द्रुक होइन, ढिँडो, कोदो, जौ, यी खानेकुरामा चाहिँ हामी के गर्छौँ त, लज्जाबोध गर्छौँ कि। परिपाटी यो छ नि त, धानको भात भन्छौँ, मकै बेचेर धानको भात खाने पनि परिपाटी थियो होइन, अहिले पनि छ होइन।
त्यो त धेरै ठाउँमा अहिले पनि छ।
यो यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो, बुझाउनु पऱ्यो आम कृषकहरूलाई। मिहिनेत गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, तर आफूले उत्पादन गरेको राम्रो खानेकुरा चाहिँ अर्कैले खाइदिरहेछ कि।
जस्तो कि गोपाल सर, एउटा चाहिँ देखासिकी हुनसक्छ, अर्को चाहिँ जस्तो चेतना कुरा गर्नुभयो यहाँले, अवेरनेसको कुरा, यो कुरा भित्रैबाट मन नै छोयो, मुटुमै छोयो भने चाहिँ त्यो त पक्कै पनि गरिँदैन।
चेतनाको कुरा हो।
त्यो अलिकति अवेरनेसको, जनचेतनाको खाँचो देखियो है यहाँनिर चाहिँ।
खानपानमा एकदमै भनिन्छ नि, धेरैले भन्ने गर्नुहुन्छ, तपाईँले आफ्नो मोटरसाइकलमा पेट्रोल हाल्दाखेरि मिसावट छ कि छैन धेरै सोच्नुहुन्छ, तर हाम्रो यति महत्त्वपूर्ण शरीर छ, त्यसमा चाहिँ हामी के गर्छौँ, ध्यानै नदिकन के हालिराखेका हुन्छौँ, प्रदूषित बनाइरहेका हुन्छौँ, शरीरलाई बिगारिरहेका हुन्छौँ, आफ्नो स्वास्थ्यमा हामी त्यति धेरै सचेत छैनौँ है। यो कुरा चाहिँ हामीले सानैदेखि नसिकेर पनि हुनसक्छ, नसिकाएर पनि हुनसक्छ। आफ्नो शारीरिक स्वास्थ्यप्रति सचेत हुनुपर्छ, खानपानप्रति सचेत हुनुपर्छ, आफ्नो जीवनशैलीप्रति सचेत हुनुपर्छ भन्ने यावत ज्ञान हुन्छ जुन सानैदेखि सिकाउनु पर्ने हो। छैन नि त अहिलेका बालबालिकाहरू घरमा बनाएको भन्दा पनि के गर्छन् त, बाहिरको खान्छन्। हामी पनि त्यही गर्छौँ आफ्ना सजिलोको लागि। त्यो कारणले गर्दा हामीले जानी जानी कि हाम्रा छोराछोरीलाई चाहिँ के गरिरहेछौँ, रोगी बनाइरहेका छौँ, शारीरिक रूपमा कमजोर बनाइरहेका छौँ होइन, रोगको बढावा दिइराखेका छौँ। अहिलेको अवस्था यो छ। तर बिस्तारै चेतना पनि हो। अब पश्चिमी मुलुकहरूमा त मान्छेले खानपानमा धेरै सचेत हुन्छ होइन, फट्टै खाइदिँदैन कि तपाईँको किन्नुभन्दा अगाडि होइन, धेरै कुरामा खानुभन्दा अगाडि धेरै कुरामा सचेतता, अवेरनेसका कुराहरू आइरहेको छ होइन। हामी नेपाली चाहिँ यसमा चाहिँ अलिकति व्यवस्था गर्ने होइन, त्यति ध्यान नदिने गरेको पक्कै पनि पाइन्छ होइन। यी कुरामा चाहिँ हामीले सुधार्यौँ भने आफ्नो स्वास्थ्यलाई पनि हामीले राम्रो बनायौँ होइन, र आफ्नो दर सन्तानको अघि पनि मैले भने आफ्नो भविष्यलाई पनि के गऱ्यौँ त हामीले स्वास्थ्य नै धन हो भन्छौँ नि त हामी होइन। त्यही भएर स्वास्थ्यलाई चाहिँ हामीले के गर्नु पर्यो, पहिलो प्राथमिकतामा राख्नु पर्यो।
अब प्राकृतिक कुराहरू सकेसम्म अवलम्बन गर्ने कुराहरू, सेवन गर्ने कुराहरू पनि भए। यति ठुलो मानवको स्वास्थ्यमा एउटा शारीरिक स्वास्थ्य, अर्को मानसिक स्वास्थ्यमा पनि धेरै असर पार्छ यहाँले भन्नुभएको छ।
एकदमै।
यो अहिले मात्रै नभएर कालान्तरमा हाम्रा पुस्ता सन्ततिहरूलाई पनि असर पार्न सक्छ भन्नुभएको छ र पार्छ पनि, पारी पनि राखेको छ।
त्यति धेरै ठुलो असर छ र यसलाई अवेरनेस खाँचो अथवा हामीले सन्तुलित खानपानको कुराहरूमा जनचेतना फैलाउने अथवा यो खालका अवलम्बन गराउने खालको ह्याबिट चाहिँ बसाउनु पर्ने देखियो है।
एकदमै। अहिले हेर्नुहोस् त, सानैदेखि हाम्रा बालबालिकाहरू एकदमै मोटो, मोटोपन, मोटापा भन्छ होला है, एकदमै मोटो हुनुहुन्छ। कारण त्यही हो, अस्वस्थ खानपान, जङ्क फुडहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै हेर्नुहोस् त अहिलेका बालबालिकाहरू कति मोटा छन् र सानैमा रोग, सानैदेखि रोग चाहिँ सुगर प्रेसरका रोगहरू चाहिँ देखा परिसकेका छन् नि त। एउटा यो पनि हो होइन, सचेत नहुँदाखेरि हामीले। अनि अर्को खानपानले गर्दा मानसिक स्वास्थ्यको कुरा अलि बढी गर्दाखेरि चाहिँ अस्वस्थ खानपान जस्तो जङ्क फुडहरू खानुहुन्छ, चाउचाउ खानुहुन्छ, को खानुहुन्छ भने त्यस्ता बालबालिकाहरूमा मोटोपन त छ बढ्यो बढ्यो, सँगसँगै अस्थिर, ध्यान केन्द्रित गर्न नसक्ने, बढी चकचके होइन, डिप्रेसन, चाँडो रिसाउने, चाँडो आवेगमा आउने, उत्तेजित होइन, त्यस्तो व्यवहारहरू, हिंसक व्यवहारहरू पनि के छ त हाम्रो बालबालिकाहरूमा बढ्दै गएको छ। त्यो पनि खानपान नै हो नि, खानपान नै हो कि महत्त्वपूर्ण कुरा। किन खानपान हो भन्दाखेरि हामीले खाएको कुराले नै हाम्रो के हुने हो त, सेल्स बन्ने हो। शरीर केले बन्छ? हामीले खाएकै कुराले। अनि मस्तिष्क, एकदमै म बुझाउँदैछु, हाम्रो शरीर भयो, हाम्रो मस्तिष्क पनि के हो त, शरीरै हो।
शरीरलाई पनि र मनलाई पनि त्यसैले प्रभाव पार्ने भयो,
मस्तिष्क चाहिँ सेल्सहरू न्युरोनबाट बनेको छ। अनि त्यही न्युरोन अनुसार त्यो न्युरोनले छोड्ने केमिकल भन्छौँ, मस्तिष्क रसायन भन्छौँ, त्यही मस्तिष्क रसायन अनुसार चाहिँ हाम्रो मन बन्छ। कुरो बुझ्नुभयो है? हामीलाई मन बनाउने भनेको त शरीरले रहेछ, त मस्तिष्क रहेछ, मस्तिष्कबाट निस्किने मस्तिष्क रसायन नै रहेछ। अब खानपानले त हाम्रो सेल्सलाई नै के गर्यो, असर गर्यो, प्रभाव पार्यो। भनेपछि यो शरीर र मनलाई त छुट्याउन सक्दैनौँ नि त हामीले है। त्यही भएर मनको खाना पनि के हो त, हामीले जसरी शरीरलाई इनर्जी चाहिन्छ भने जस्तै मनलाई बनाउने, मनलाई स्वस्थ बनाउने भनेको पनि के हो त, खानपान नै हो कि। हामीले धेरैतिर सुन्छौँ, उदाहरणमा एउटा गाई र एउटा बाघलाई तुलना गर्नुहोस्, बाघ किन हिंसक भयो, गाई किन त्यस्तो शान्त भयो भन्दा खानपान नै त होला नि होइन, सजिलो भाषामा बुझ्ने कुराहरू होइन। भनेपछि खानपानले नै के गर्दो रहेछ त भन्दा हाम्रो मुडलाई, हाम्रो मनलाई चाहिँ के गर्दो रहेछ, नियन्त्रण गर्दो रहेछ है। त्यो कारणले गर्दाखेरि शारीरिक मानसिक स्वास्थ्य यी यावत कुराहरूमा चाहिँ हामीले खानपानमा चाहिँ के गर्नु पर्यो, एकदमै ध्यान दिनु पर्यो होइन। प्राकृतिक खानेकुराहरू खानु पर्यो होइन। विषादी, अझ त मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्यमा त विषादीले के गर्छ, एकदमै प्रभाव पार्छ है, नकारात्मक असर पार्छ विषादीले है।
नकारात्मक असर पार्छ।
तपाईँको विषादीयुक्त खानेकुराले त बालबालिकाको शारीरिक र मानसिक विकासमै के गर्छ, प्रतिकूल असर गर्छ, ड्यामेज बनाउँछ है। तपाईँको खानपान राम्रो भएन भने त्यसले तपाईँको बौद्धिक विकासमा असर गर्छ है। हामीले ट्रेनिङ दिँदा भन्ने गर्छौँ, ती बाल विकास भनेको सुनौला 1000 दिन भन्छौँ। जन्मे गर्भमा रहेदेखि बच्चा 1000 दिनसम्म नपुगुन्जेलको जुन अवधि हुन्छ त्यसलाई चाहिँ हामी सुनौला 1000 दिन भन्छौँ। त्यो दिनमा राम्रो पोषण खानेकुरा भएन भने त्यसले बालबालिकाको शारीरिक र मानसिक विकासमा चाहिँ के गर्छ, प्रतिकूल असर गर्छ। अब अहिले त सानैदेखि चाहिँ बालबालिकालाई चाहिँ के गर्ने त, लिटोदेखि लिएर अप्राकृतिक खानेकुराहरू होइन, अस्वस्थ खानेकुराहरू हामी दिन्छौँ। आमाको दुधको सट्टा हाम्रै बारीमा उत्पादन भएको खानेकुरामा त्यति हामी प्रायोरिटी दिन राख्दैनौँ होइन। यो कारणले गर्दाखेरि पनि हामी सानैदेखि चाहिँ हाम्रो बच्चालाई कुपोषित पनि बनाइरहेका हुन सक्छौँ।
यसलाई सबैले बुझ्न आवश्यक छ।
एकदमै एकदमै
जस्तो गोपाल सर यहाँले भनिराख्नु भएको छ, तनाव, कुनै न कुनै प्रकारका तनाव अथवा मानसिक तनाव भएका व्यक्तिहरू नेपालमा पनि बढ्दै हुनुहुन्छ। एक्चुअल तथ्याङ्क नहोला, 25 देखि 30% भन्दा बढी चाहिँ कुनै न कुनै प्रकारका मानसिक समस्या भएका व्यक्तिहरू हुनुहुन्छ। त्यसको असर चाहिँ यो पनि देखियो है यहाँले भन्दै गर्दा चाहिँ
एकदमै एकदमै। अब यो मानसिक स्वास्थ्य समस्या बढ्दो छ, तपाईँले भन्नुभयो है, कृषक साथीहरूमा पनि कति समस्यामा हुनुहुन्छ होला होइन। इन्डियाको कुरा गर्ने हो भने त त्यहाँ प्रत्येक वर्ष धेरै किसानहरूले चाहिँ आत्महत्या गर्नुहुन्छ है। तनाव छ कृषकहरूलाई पनि, एउटा चाहिँ बेलैमा मल आउँदैन, पाइँदैन, उत्पादन गर्यो बजार पाउँदैन, ऋणमा चुर्लुम्म डुबेको हुनुहुन्छ होइन, भने जस्तो छैन, दुःख कठिन छ नि त जीवन। त्यो कारणले गर्दाखेरि पनि के हुन सक्नुहुन्छ, उहाँ तनावमा हुनुहुन्छ, मानसिक स्वास्थ्य समस्यामा पनि हुनुहुन्छ होला होइन।
आत्महत्या
त्यो कारणले गर्दा तनाव होइन, अन्य समस्या, त्यो कारणले गर्दा आत्महत्याका घटनाहरू पनि आउन सक्छन्। अब हामीले यो 10 सेप्टेम्बरमा चाहिँ विश्व आत्महत्या रोकथाम दिवस मनाउँदैछौँ 2-3 दिन पछाडि। मैले अघि मात्रै यो प्रहरीको तथ्याङ्क हेरेको थिएँ, नेपालमा यो आर्थिक वर्षमा 7141 जनाले चाहिँ आत्महत्याबाट चाहिँ आफ्नो ज्यान गुमाउनु भएको रहेछ। यो आर्थिक वर्षमा 7141, हेर्नुहोस् त, प्रत्येक वर्ष होइन यो तथ्याङ्कमा चाहिँ के भइरहेको छ, आत्महत्या भइरहेको, वृद्धि पनि भइरहेको छ।
वृद्धि भइरहेको छ।
गत वर्ष र अहिलेको वर्ष तुलना गर्ने भने 14% चाहिँ आत्महत्याको दर बढेर गएको छ है। अब यसमा कोही पनि अछुतो छैन, कृषकदेखि लिएर सबै होइन, यसमा हामी इन्भल्भ छौँ, के यो जोखिममा छौँ। त्यो कारणले गर्दा हामीले मानसिक स्वास्थ्यमा पनि त्यति नै के गर्नु पर्यो, ख्याल गर्नु पर्यो होइन, सचेत हुनु पर्यो। र कतिपय अवस्थामा गाउँघरतिर मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै ज्ञान नहुन सक्छ होइन, भूत लाग्यो, बोक्सी लाग्यो, आँखा लाग्यो, यस्ता यस्तै कुराहरू हामी गर्छौँ। अलिक चेतना कम छ र कृषक साथीहरूमा चाहिँ चेतनाको अभाव हुनसक्छ, पढ्ने होइन यो बुझ्ने कुराहरूमा पनि अलिक पछाडि हुन सक्नुहुन्छ विभिन्न कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि यो चेतना, मानसिक स्वास्थ्यको चेतना पनि हामीले के गर्नु छ त एकदमै सँगसँगै बढाउनु छ है। तपाईँ हेल्दी हुनुभयो भने मात्रै तपाईँले काम गर्न सक्नुहुन्छ होइन। शारीरिक मानसिक रूपमा अस्वस्थ छौँ भने त हामी सोचे जस्तो त जीवन बिताउन सक्दैनौँ है, प्रतिफल पनि निकाल्न सक्दैनौँ।
भने जस्तो प्रतिफल पनि निकाल्दैनौँ।
त्यही भएर राम्रो प्रतिफलको लागि पनि हामी चाहिँ के हुनु पर्यो त एकदमै पक्कै पनि हेल्दी हुनु पर्यो।
कुनै पनि कारणबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जानकारी नभएर अथवा कहिलेकाहीँ भएर पनि हामी मानसिक तनाव भोगिराखेका छौँ। अब यसलाई व्यवस्थापन कसरी गर्ने?
एकदमै तनावलाई व्यवस्थापन गर्न सकिन्छ होइन। तनावै नहोस् भनेर त सम्भव छैन होइन। घटनाहरू घट्छन्। अहिले चाहिँ तपाईँको कोरोनाको सङ्क्रमण बढ्यो, यो हाम्रो हातमा छैन, यसले पनि तनाव दिएको छ है। यो हाम्रो हातमा छैन कि तनाव, यो 21औँ शताब्दी भनेकै तनावको शताब्दी हो है। तनाव त छ दैनिक जीवनमा, साना तुला तनावहरू होइन, क्षणिक तनावहरू पनि हुन्छन् कति है। यी तनावलाई व्यवस्थापन गर्दै हामीले अगाडि बढ्नुपर्छ। अब तनावलाई व्यवस्थापन गर्ने सजिला धेरै उपायहरू छन्। एउटा उपाय त तपाईँको के गर्नु पर्यो भन्दा तनावलाई व्यवस्थापन गर्न तपाईँको जीवनशैली नै के हुनु पर्यो, सकारात्मक हुनु पर्यो। तपाईँको 24 घन्टालाई तपाईँले के गर्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो। तपाईँको खानपान होइन, तपाईँको सोचाइ, तपाईँको दैनिकी, तपाईँको जीवनशैली, तपाईँको सम्बन्ध, यावत कुराहरू, काम, आफ्नो व्यवसाय, यावत कुरामा चाहिँ के गर्नु पर्यो, सन्तुलन व्यवस्थापन गर्नु पर्यो एक नम्बरमा है। हामीले गर्न सक्ने कुरा हो। अपरझट आउने तनाव, अपरझट आउने घटनासँग त हामीले एक्सेप्ट गर्नु, स्वीकार गर्नुको विकल्पै छैन। स्वीकार्नु पर्यो कतिपय घटनाहरूलाई। अनि आफूले सक्ने भनेको चाहिँ आफ्नो जीवनलाई नै के गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो होइन, त्यो हो। अब धेरै कुराहरू छन्। अब गाउँघरतिर त धेरै सम्भावना छन् तनावहरू हुँदाखेरि होइन। अब बाहिर निस्केर चाहिँ घुम्न सक्ने भयो, दौडिन सक्ने भयो, पार्कमा जान सक्ने भयो होइन, पानी खान सक्ने भयो, आफ्ना कुराहरू सेयर गर्न सक्ने भयो, मन बलाउने धेरै तरिका उपायहरू चाहिँ पाउँछौँ गाउँघरतिर। तर सहरमा अझ कठिन छ। तनाव भयो कहाँ जाने, अलिक गाह्रो छ, कसलाई भन्ने, सबैजना मान्छे व्यस्त छन्, कसैको कुरा कसैले सुन्न फुर्सद पनि पाउँदैन होइन, विश्वास गर्ने मान्छे पनि भेटिँदैन।
अलि गाह्रो
यावत सम्भावना समस्याहरू त छन् सहरमा होइन। तर यी यावत कुराको बावजुद पनि हामीले चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि आफूलाई के गर्दाखेरि मन प्रफुल्ल हुन्छ त्यो चाहिँ गर्नु पर्यो।
त्यो चाहिँ गर्नै पर्यो।
तपाईँलाई थाहा छ नि, तपाईँलाई जे गर्दा आफ्नो मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ, तपाईँ रिल्याक्स हुनुहुन्छ, ती कुराहरूमा चाहिँ के गर्ने, जोड दिने। अब होइन मैले चाहिँ रक्सी खाँदा चाहिँ मन आनन्द आउँछ भनेर फेरि रक्सीतिर खान जानु भएन, नेगेटिभ व्यवहार चाहिँ गर्नु भएन होइन, पोजिटिभ गर्नु पर्यो होइन।
अथवा नेगेटिभ ठिक ठिक
मलाई चाहिँ गाली गर्न, कसैलाई गाली गर्दा आउँदा खुसी लाग्छ भनेर गाली गर्नुपट्टि लाग्नु भएन होइन, झगडा गर्नुपट्टि लाग्नु भएन। त्यसले चाहिँ के गर्छ त, जनसम्बन्धलाई बिगार्छ है।
बिगार्छ,
सकारात्मक व्यवहार गर्नु पर्यो। तनाव हुँदाखेरि आफ्ना कुराहरू राख्नु पर्यो होइन। अनि एकदम गाह्रो भयो, ती कुराहरू गर्दा पनि गाह्रो भयो, समस्याबाट बाहिर निस्कन सकिनँ भने विज्ञहरूको मद्दत पनि पक्कै पनि लिनु पर्यो।
लिनु पर्यो। जस्तो सकारात्मक सोच सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ है। जस्तो यहाँले भन्दै गर्दा चाहिँ हरेक कुराहरूबाट सङ्घर्ष नै जीवन हो अथवा विभिन्न समस्या आए पनि हामी चाहिँ यसलाई डटेर सामना गर्नुपर्छ भन्ने खालका कुराहरू मनमै छुने गरी चाहिँ महसुस भयो भने त्यसले चाहिँ सामना गर्न सकिने रहेछ है।
एकदमै मनमै छुनु पर्यो। जे कुरा गर्दाखेरि तपाईँलाई कुनै पनि काम गर्नुभन्दा अगाडि मनमा छोएन भने, तपाईँ आफै मोटिभेट हुनु भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न है। अरूले भनेको आधारमा, गर भनेको आधारमा तपाईँले गर्नुहुन्न, देखावटी गर्नुहोला। तर जे गर्दा पनि मनमा चाहिँ छुनु पर्यो, मनले टच गर्नु पर्यो, महसुस गर्नु पर्यो है जे कुरामा पनि।
छुनै पर्यो है, मनमै छुनु पर्यो,
त्यस्तै तनाव व्यवस्थापनको कुरामा पनि अघि हामीले धेरै कुराहरू त गऱ्यौँ सारांशमा, धेरै उपायहरू छन् तनाव व्यवस्थापनका कुराहरू गर्ने कुराहरूमा। कतिपय अवस्थामा हामीले आफ्ना कुरा सेयर गरेर पनि कम गर्न सक्छौँ आफ्ना समस्याहरू होइन।
कम गर्न सकिन्छ।
किनभने समस्या जसलाई पनि पर्न सक्छ होइन, सबै पर्न सक्छ।
जो कोहीलाई जुनसुकै बेला पनि पर्न सक्छ।
त्यो सबै समस्याको हल आफूले एक्लैले गर्न सकिँदैन। त्यस्तो अवस्थामा मद्दत माग्ने त्यो कल्चर, त्यो परम्परा, त्यो स्वभाव पनि हामीले के गर्नु पर्यो, बढाउँदै जानु पर्यो होइन। अनि महत्त्वपूर्ण कुरा त आफ्नो पारिवारिक सम्बन्धलाई चाहिँ के गर्नु पर्यो, मजबुत बनाउनु पर्यो कि होइन। तपाईँ काममा गएर तनावमा आउनुहुन्छ, घरमा आइसकेपछि तपाईँलाई के होस्, रिफ्रेस होस्, तपाईँको भावना बुझिदियोस्, तपाईँलाई सहयोग गरिदियोस् होइन।
रिफ्रेस होस्।
तपाईँले आफ्नो पीडाहरू, आफ्ना समस्याहरू चाहिँ पोख्ने ठाउँ होस् काहीँ न काहीँ। त्यो भएर म सबैलाई के भन्छु भन्दाखेरि धेरै चाहिँदैन, तपाईँको एउटा साथी हुनुपर्छ। तपाईँलाई समस्या पर्दा निर्धक्कसँग बिना शर्त बिना सङ्कोच तपाईँले त्यो साथीसँग आफ्ना समस्याहरू भन्न सक्नुहोस्।
भन्न सक्नु
मेरो पनि त्यो साथी चाहिन्छ, तपाईँको पनि चाहिन्छ, एकजना भए पुग्छ क्या, धेरै पनि चाहिँदैन।
जस्तो कि गोपाल सर यहाँ चाहिँ मनोविद हुनुहुन्छ, धेरैको यो मनोभावनासँग चाहिँ पोजिटिभ थिङ्किङ अथवा कसरी चाहिँ सकारात्मक ऊर्जा दिन सकिन्छ भनेर यहाँले परामर्श दिनुभएको छ लामो समयदेखि। जस्तो यही नै कुरा, जस्तो आफ्ना कुराहरू मात्रै भन्दा नजिकको मान्छे अथवा भन्न सक्ने साथीहरूलाई अथवा जसलाई भए पनि भनिसके पछाडि उसबाट सोलुसन आउला नआउला, नआए पनि अलिकति मन चाहिँ प्रफुल्ल हुन्छ,
एकदमै आफूले भनेको साथीलाई पनि सही कुराको त ज्ञान त छैन होला होइन, तर पोख्नु भयो भने केही न केही त के हुन्छ भन्दाखेरि सुनिदिने त मान्छे भयो नि त, बिना चाहिँ जज नगरिकन कि
त्यसले पनि ठुलो असर पार्छ है।
बिना जजमेन्ट होइन, एकदमै निष्पक्ष रूपमा तपाईँले पोख्नुभयो, उसले सुनिदियो, त्यति भए पुग्छ कि। उसले त्यसको सोल्युसन निकालोस् ननिकालोस् अथवा उसको सोल्युसनले आफूलाई काम गर्छ भन्ने पनि छैन होइन, तर सुनिदिनु चाहिँ पऱ्यो, पोख्नु चाहिँ पऱ्यो, फरक पर्छ।
सुने पछाडि पनि फरक पर्छ।
उसलाई के महसुस हुन्छ, मेरो कोही न कोही छ कि समस्या पर्दा सुनिदिने मान्छे छ होइन। धेरै कुरा त आफैले, किनभने के भन्छौँ भन्दाखेरि सबै समस्याको सोल्युसन एउटा व्यक्तिले गर्न सक्छ चाह्यो भने, र कुनै काम गर्छ भने त्यसको जस अबजस उसले नै लिनुपर्छ कि, त्यसको जिम्मेवारी उही हो भन्छौँ कि हामी होइन। हामी जो क्लाइन्ट आउनुहुन्छ हामी पनि यसो गर्नुहोस् उसो गर्नुहोस् भन्दैनौँ, उसले आफ्नो समस्याको हल आफै खोज्न सक्छ, हामीले मात्र के गाइड गर्ने हो, हामीले सोल्युसन खोजिदिने होइन है। त्यो कारणले गर्दा तपाईँले कुरा सुनिदिनु भयो भने बिस्तारै उसले आफ्नो त पोख्यो र बिस्तारै एनालाइसिस पनि गर्छ, मैले के गर्ने कसो गर्ने म कसरी अगाडि बढ्ने भन्ने कुरा बिस्तारै उसलाई पनि के हुन्छ महसुस हुन्छ, उसले पनि खोज्न सक्छ कि। त्यही भएर आफूले सोल्युसन खोजिदिएर रेडिमेड सोल्युसन दिने होइन, उसलाई चाहिँ के गर्ने मद्दत गरिदिने, सहयोग गर्ने, अप्सनहरू चाहिँ के गर्न सक्ने भयो, देखाउन सक्ने भयो, यति मात्रै गर्ने हो।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। अब यो अन्तिममा चाहिँ सन्तुलित आहार कसरी व्यवस्थापन गर्ने, बिहानदेखि बेलुकासम्म सेड्युल यहाँले सटिकमा बताउनुहुन्छ पक्कै पनि। अब मानसिक रूपमा यो समस्या भएका धेरै व्यक्तिहरू छन् यहाँले भन्नुभएको छ, अन्तिम चाहिँ उनीहरूको आत्महत्या हो। त्योभन्दा अगाडि चाहिँ धेरैलाई मेन्टेन गर्नको लागि यहाँहरू जस्ता व्यक्तिहरूको भूमिका पनि छ र पटक पटक यहाँहरूले परामर्श दिनुभएको छ, हिजो पनि दिनुभयो, आज पनि दिइराख्नु भएको छ, पक्कै पनि भोलि पनि दिनुहुन्छ। यो कस्ता खालका समस्याहरू बढी मात्रामा देखिए नि नेपालमा चाहिँ
हाम्रोमा अलिकति बढी देखिने भनेको त डिप्रेसन होइन, नैराश्यता भन्छौँ हामी, त्यसपछि एन्जाइटी डर चिन्ताको समस्या होइन, अनि लागु पदार्थको सेवन, जाँड रक्सी होइन, अनि लागु पदार्थको सेवन, यी कुराहरू पनि बढेर गएको छ। अब एन्जाइटीमा धेरै किसिमका एन्जाइटीहरू छन् र पछिल्लो समयमा चाहिँ यो सोसियल मिडियाको लत बढेको छ है।
पनि बढी छ है
यो लकडाउनको कारणले गर्दा, यो कोरोनाको प्रकोप पछाडि यो पनि बढेको छ, जाँड रक्सीको लत पनि बढ्दै गएको छ होइन। अनि अन्य कडा कडा खालका मानसिक स्वास्थ्य समस्या जसलाई हामी सिजोफ्रेनिया भन्छौँ, ती समस्या पनि बढ्दै गएको छ होइन, बढ्दो छ, बढ्दो क्रममा छ। आत्महत्याको जोखिम त्यस्तै नै बढ्दो छ, हामीलाई कुरा गऱ्यौँ होइन। कतिको समस्याहरू सम्बन्धले पनि, सम्बन्ध राम्रो नहुँदाखेरि पनि आएका समस्याहरू पनि, पारिवारिक समस्याहरू पनि बढ्दैछन्, यौनसँग जोडिएका समस्याहरू पनि बढ्दो क्रममा छन् होइन, धेरै समस्याहरू छन्।
पारिवारिक सम्बन्ध। अब यसलाई व्यवस्थापन गर्न त यहाँले अगाडि पनि भनिसक्नु भएको छ, कसैलाई पोख्नु पर्यो अथवा मनमै छुनु पर्यो कि त्यो कुरा चाहिँ सकारात्मक ऊर्जा चाहिँ मनमै आउनु पर्यो।
पक्कै पक्कै पनि भयो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी भन्ने गर्छौँ, एकदमै मोटिभेसन खालका चाहिँ स्पिचहरू सुन्यो भने हुन्छ भन्छौँ कि, त्यो क्षणिक हो कि, त्यो कुराले सधैँ तपाईँको मनमा नछुन सक्छ,
जस्तो त्यसले चाहिँ मनमै छोयो, अगाडि हामीले भन्यौँ नि त, मनमै छोयो भने त प्रभाव पार्ला है, सायद
प्रभाव पार्ला, तर सब मनमै छोइहाल्छ भन्ने पनि छैन क्या, नछुन पनि सक्छ। जस्तो धेरै जस्तो मोटिभेसन उसमा चाहिँ के दिन्छ भन्दा त्यो स्पिच दिनेहरूले हात नभएको मान्छेले, खुट्टा नभएको मान्छेले पनि यत्रो गर्यो भने तपाईँले किन गर्न सक्नुहुन्न भन्छ कि होइन। र उसलाई के लाग्छ भन्दा यो गाली गरे जस्तो सुन्छ क्या उसले, हो म त कति कमजोर रहेछु, हात खुट्टा नभएकोले त गर्यो, म त सबै थोक छ तर पनि मैले गर्न सकिनँ, अझ कमजोर फिल हुन्छ कि।
अझै कमजोर फिलिङ गर्छ।
त्यही भएर यो भनेको चाहिँ मनसँग सम्बन्धित कुरा हो कि, तपाईँले भनेका कुरालाई उसले कसरी बुझ्छ, कसरी लिन्छ, कस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यही भएर संवेदनशील विषय हो होइन। तपाईँको डिप्रेसनमा जाँदाखेरि ती त्यस्ता भाषणहरू, स्पिचहरू सुन्दैमा ऊ त्यो समस्याबाट बाहिर निस्किन्छ भन्ने होइन,
तर केही मात्रामा सहयोग गर्न सक्छ।
सामान्य सहयोग गर्न सक्छ। अब त्यहाँ चाहिँ केही सकारात्मक सोचहरूको त विकास होला होइन। मात्र के हो भन्दाखेरि तपाईँले राम्रा कुराहरू सुन्नुभयो, त्यस्ता प्रवचनहरू सुन्नुभयो भने केही क्षण तपाईँलाई के गर्छ त्यसले पक्कै पनि तपाईँको सोचमा केही परिवर्तन ल्याउँछ होइन। तपाईँले एकछिन बसेर तपाईँ सफल भएका कुराहरू सुन्नु, सम्झिनु, आफ्नै सफलताका कुराहरू सम्झिनु भने मन प्रफुल्ल हुन्छ होइन। अलिक दुःखद घटनाहरू सम्झिनु भयो भने के हुन्छ, मन दुखी हुन्छ हो नि त होइन। हाम्रो सोचले पनि हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो शरीरलाई चाहिँ के गर्दो रहेछ, प्रभाव पार्दो रहेछ होइन। पक्कै हो होइन, हामीले हाम्रो ध्यान हाम्रो सोच पक्कै सकारात्मक कुरातिर हुनुपर्छ होइन, नकारात्मकतिर भन्दा पनि हामीले हाम्रो दृष्टिकोणहरू सकारात्मक बाटोतिर लानुपर्छ होइन। राम्रो कुरा हो, त्यसले हामीलाई सकारात्मक बनाउँदै जान्छ। तर रोग लागिसकेपछि, समस्या भइसकिसकेपछि ती कुरा मात्रै सबै थोक चाहिँ होइन, विज्ञको सहयोग चाहिँ एकदमै जरुरत पर्न सक्छ।
हुन्छ गोपाल सर, निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। अब सन्तुलित खानपानका कुराहरू लिएर कृषिमै जोड्न चाहन्छु मैले। बिहानदेखि बेलुकासम्मको सेड्युल वाइज बताइदिनुहोस् न, के के खाने, कसरी चाहिँ आफ्नो सन्तुलित आहारलाई व्यवस्थापन गर्ने?
एकदमै अब खानपानसँग सम्बन्धित धेरै कुराहरू तपाईँलाई थाहा छ होइन, मैले भन्नुभन्दा पनि होइन, कसरी खाने भन्ने कुरा पनि हुन्छ कि हामी खाँदा छिटो छिटो खान्छौँ, चपाएर खाँदैनौँ होइन। चपाएर नखाइसकिसकेपछि त मोटोपन, जति पनि साथीहरू मोटो हुनुहुन्छ नि, त्यसको एउटा कारण चाहिँ खानपान खाने तपाईँको शैली नै हो। तपाईँले नचपाइकन खानुभयो भने चाहिँ के हुन्छ, कति खाएँ भन्ने कुरा थाहा हुँदैन। तपाईँले खाएको 5-7 मिनट पछाडि अथवा 10 मिनट पछाडि मात्रै तपाईँ चाहिँ अगाएको भन्ने कुरा शरीरले थाहा पाउँछ कि। छिटो छिटो खानुभयो भने तपाईँ अगाएको नै थाहा हुँदैन। त्यो चपाएर खानु पऱ्यो। चपाएर खाँदाखेरि पनि के हुन्छ, टुक्रिन्छ, त्यसले चाहिँ पोषण राम्रोसँग दिन्छ। खानपानमै चपाउने खानेदेखि लिएर होइन, के खानुहुन्छ, कसरी खानुहुन्छ, कति बेला खानुहुन्छ, कसरी खानुहुन्छ भन्ने कुरा चाहिँ के रहेछ त, महत्त्वपूर्ण रहेछ है। मैले फेरि भन्दाखेरि कसरी खानुहुन्छ, तपाईँको खाने शैली, के खानुहुन्छ, कति बेला खानुहुन्छ, कस्तो खानुहुन्छ, प्राकृतिक खानुहुन्छ, अप्राकृतिक खानुहुन्छ होइन, यी यावत कुराले चाहिँ के गर्दो रहेछ, प्रभाव पार्दछ। तपाईँले एकछिन बसेर शान्त भएर मैले भनेका कुराहरू सम्झिनुहोस्। तपाईँले कति खानुभयो आज, के के खानुभयो, सन्तुलित खानुभयो कि भन्नुभयो, प्राकृतिक खानुभयो कि भन्नु भएन होइन, मिलाएर खानुभयो कि भएन, यी कुराहरू ध्यान दिनुभयो भने तपाईँको खानपान कस्तो रहेछ भनेर आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ है। हाम्रो एउटा चाहिँ टेस्ट छ कि, अब यहाँ बुझाउन सकिँदैन, हामी यही कुरामा ध्यान दिन्छौँ। तपाईँले राति निदाउनुभन्दा अगाडि तपाईँको खानपान के खानुभयो, कसरी खानुभयो, कस्तो खानुभयो, कति खानुभयो भन्ने कुरा सम्झिनुहोस् एकचोटि, एकचोटि सम्झिनुहोस्।
दिनमा एकपटक सम्झिनै पर्यो,
यति सम्झिनुभयो भने तपाईँ आफै के हुनुहुन्छ, मैले के गरिराखेको छु, मेरो खानपानको शैली कस्तो छ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ गर्नुहोस् खाने बेला, सुत्नेभन्दा अगाडि, अनि त्यसलाई करेक्सन गर्दै जानुहोस्। हो, मैले आज अप्राकृतिक खानेकुरा खाएँ, धेरै खाएँ अथवा कम खाएँ होइन, यी कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ। अनि तपाईँले आफूले आफूलाई चाहिँ के गर्न सक्नुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ।
व्यवस्थापन गर्न सकिन्छ। गोपाल सर, निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ, समय सकिन सकेको छ। यहाँले धेरैलाई परामर्श दिँदै आउनुभएको छ। मैले यति बेला कन्ट्याक्ट नम्बर चाहिँ सेयर गर्न चाहेँ, कसैले चाहिँ यदि खोज्नुभयो तनाव व्यवस्थापनमा तपाईँको सहारा लिन चाहनुभयो भने कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस्।
एकदमै एकदमै सबैले स्वागत छ। हामी तपाईँलाई सहयोग गर्न नै बसेका हौँ। हामीलाई तपाईँलाई सहयोग गर्न पाउँदा हामीलाई खुसी लाग्छ, हाम्रो प्रोफेसन नै त्यही हो। त्यही भएर यहाँले हामीलाई मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो हटलाइन नम्बर छ 9813527732, 9813527732
9813527732।
32। एकदमै
हुन्छ, निकै महत्त्वपूर्ण विषयमा बताइदिनु भयो, हामी सबैलाई काम लाग्ने विषय र यो विषयमा एकदम स्पष्टसँग बताइदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हुन्छ हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले मार्ग नेपाल मनोसेवा केन्द्रका मनोविद गोपाल ढकालसँग विभिन्न विषयहरूमा खानपान र कृषिका कुराहरू सँगसँगै चाहिँ हाम्रो खानाले चाहिँ हाम्रो शारीरिक रूपमा भएको स्वास्थ्य र मानसिक रूपमा भएको स्वास्थ्यलाई कस्तो प्रभाव पार्छ र यसलाई हामीले सकारात्मक सोच कसरी निर्माण गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।